नास्तिक। खतरा खतरा ल हेर्नुहोस् है खतरा। वाह खतरा नास्तिक ल। ओहो
कसैलाई
किरण राई हुनुहुन्छ उहाँ अहिले। नास्तिक अहिले मार्शल आर्टका खेलाडी भएको छ भने माहौल पनि तातिसकेको छ अहिले।
एकदमै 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 डेन्जर। अब यसलाई राम्रो त एकदमै धेरै राम्रो, साथमा एकदमै धेरै खतरनाक, विशेष गरी उहाँको खुकुरी प्रदर्शन भोजपुर जिल्ला खुकुरीको लागि प्रख्यात छ, यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ। र यही अवसरमा उहाँले हाम्रो आजको यस श्रम संस्कृति पार्टीको महाभेलालाई आफ्नो खुकुरी प्रदर्शनद्वारा थोरै सानो सहयोग गर्नुभएको छ।
मार्शल खुकुरी नास्तिक आउनुभयो।
त्यसै गरी उहाँको मार्शल आर्ट खेल पनि एकदमै धेरै बवाल बवाल, एकदमै राम्रो मन पर्यो मलाई चाहिँ। र अबको समयमा म धेरै ढिला गर्दिनँ। म अबको समयमा भने शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु र शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता प्रिन्सा राई। उहाँलाई यस स्टेजमा आएर शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रिन्सा राई।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भोजपुरवासीहरू, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्कराज राईज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण नेपाल, सम्पूर्ण नेपाली, जय श्रम अभिवादन भन्न चाहन्छु। जय श्रमदान। नमस्कार, म पिन्सा राई। हामी श्रम क्रान्ति गर्दैछौँ, देशैभरि श्रम क्रान्ति गर्दैछौँ। हामीले श्रम क्रान्ति गरेन भने अब हाम्रो देश, हामी नेपाली र हाम्रो देश डुब्नेछ, हामी भोकै मर्नेछौँ। त्यसैले अब हामीले जागौँ, उठौँ भोजपुरवासीहरू। तपाईँहरू भोजपुरवासीहरू मात्र होइन, तपाईँहरू पुरा नेपाली हो, पुरा तपाईँ एकजना पनि पुरा तपाईँ नेपाली हो। त्यसैले तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्। यो श्रम संस्कृति पार्टी भनेको के हो भनेर पछि नहट्नुहोस्। यो भनेको हाम्रो देश बनाउने पार्टी हो। किनकि यो हर्क साम्पाङ किन आउनु भएको भने हाम्रो देश वर्षौं पहिला 2007 देखिकै हाम्रो भ्रष्टाचारीहरूले सकेको देश हो। अब हामीले उठेर जागेर हामीले श्रम गरेर यो देश विकास गर्नुपर्छ। विदेशमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू मर्न, कुटिन, हेपिन, लात खान बाध्य छन्। आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आदरणीय नेपालीहरू, यो माटो चुनाव चिन्ह किन छ? यो माटोमा हामी छौँ। माटो नभए हामीले केही गरेर खान सक्दैनौँ। त्यसैले हामीले माटोलाई भोट दिउँ, माटोलाई बचाउँ, यो देशलाई बचाउँ।
यहाँ छ हजुरलाई नै चिनेको ए हो, के दिनु छ भोजपुरमा आउनु भएको छ यही
जसले भाषण गर्छ त्यसले देश बनाउँछ भन्नेतिर होइन, जसले थोरै भाषण त्योभन्दा ज्यादा काम गर्छ, जसले हाम्रो हर्क साम्पाङ हुनुहुन्छ। त्यसरी नै हामीले भाषण थोर र काम धेर गर्ने मान्छेलाई हामीले माथि पुर्याउँ भन्न चाहन्छु। आदरणीय नेपाली, आदरणीय भोजपुरवासीहरू, अहिले एउटा हामी नेपाली जनता भएर हिँडिरहेको छौँ, जेनजी भएर। जेनजीको आन्दोलनमा हामी कति लागेर श्रमदान गर्न थाल्यौँ भने, हामीले श्रम गर्यौँ भने, हामीले यो देश विकास गर्यौँ भने, हामी विदेशमा अरूको गुलाम हुन जान छोड्यौँ भने ती शहीद जेनजीहरूका मागहरू